प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी लगानी सम्मेलनमा सोकेसिङ गरिएका 71 मध्ये 46 परियोजनामा सम्झौता, 1 खर्ब बढीको लगानी जुट्यो। महिना दिनपछि खुले सामुदायिक विद्यालय, विद्यार्थी र अभिभावकमा अब पठनपाठन सुरु हुने आशा। लुम्बिनी प्रदेशमा संवर्द्धन प्रणाली वनको प्रभावकारिता अनुगमन, राम्रो प्रतिफल मिलेको निष्कर्ष। पर्साको सुवर्णपुरमा सञ्चालित सुनाखरी होमस्टेले स्थानीयलाई आयआर्जनमा जोड्यो, दिगो पर्यटनमा टेवा। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक हेटौँडामा राष्ट्रिय महिला फुटबल सुरु लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको लागि प्रदेशका 14वटा मन्त्रालयलाई 55 अर्बको सिलिङ निर्धारण गरी बजेट पेश गर्न आग्रह गरेको छ। मन्त्रालयहरूको माग विगतमा सञ्चालित कार्यक्रम, बहुवर्षीय आयोजना, यस आर्थिक वर्षको खर्च, राजस्व सङ्कलन, बजेट खर्च तथा योजना कार्यान्वयन मूल्याङ्कन सहित बजेट निर्माण प्रक्रिया अघि बढाइएको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव कृष्णप्रसाद मैनालीले बताउनुभयो। उत्तरी धादिङको रुबी भ्याली गाउँपालिका 1 तिप्लिङमा सशस्त्र प्रहरीको सीमा सुरक्षा बल बीओपी स्थापना गरिएको छ। बीओपीको गृहमन्त्री रमेश लेखक र कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले शुक्रबार उद्घाटन गर्नुभयो। त्यसक्रममा गृहमन्त्री लेखकले बीओपी स्थापनापछि नेपाल चीन सीमा नाकाबाट हुने अवैध गतिविधि बन्द हुने विश्वास व्यक्त गर्नुभयो। 2200 मिटर उचाइमा स्थापना भएको चीन सीमातर्फ सशस्त्र प्रहरी बलको यो 11औं बीओपी हो। बाँदरले बाली नष्ट गर्ने क्रम बढेपछि पाँचथरको फिदिम नगरपालिका 4 का स्थानीयले सामूहिक गस्ती गर्न थालेका छन्। बाँदरबाट बाली जोगाउन प्रत्येक घरबाट एकजनाले पालै पालो पहरा दिन थालिएको हो। फिदिम 4 को सालघारी, थाक्ले, थापाटार, तिरतिरे र सारन्तासँगै हेवा खोला क्षेत्रमा बाँदरले दुःख दिएको स्थानीयको गुनासो रहँदै आएको छ। झापामा प्रथम बिर्तामोड फुटसल प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा पाँचथर 1, इलाम 4, सुनसरी 4, भारतको सिलिगुडी 3 र झापाका बीच गरी 32 टोली सहभागी भएका छन्। 7A site हुने प्रतियोगिताको विजयी टिमले 1 लाख रुपियाँ हात पार्नेछ। शनिबार साँझ फाइनल हुने आयोजकले जनाएको छ। प्रतियोगिताको सञ्चालन खर्च 5 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। प्रतियोगिता बिर्तामोड स्पोर्ट्स सेन्टरले आयोजना गरेको हो। उता भोजपुरमा जारी 8औं अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्ड कप फुटबल प्रतियोगितामा आज भएको सेमिफाइनल खेलमा भगवती स्पोर्ट्स क्लब खोटाङलाई 0को विरुद्ध 1 गोल गर्दै चर्च बोइज युनाइटेड काठमाडौँ फाइनलमा प्रवेश गरेको छ। खेलको 31औं मिनेटमा church boys united jersey number 7 का खेलाडी समीर तामाङले गोल गरेका थिए, जुन निर्णायक बन्न पुग्यो। शनिबार हुने फाइनल खेलमा एपीएफ र चर्च बोइज युनाइटेड बीच खेल हुनेछ। हामीसँग बाँकी नै छन्। हेटौँडामा राष्ट्रिय महिला फुटबल सुरु, उद्घाटन खेलमा र लुम्बिनी प्रदेशमा संवर्द्धन प्रणाली वनको प्रभावकारिता अनुगमन, राम्रो प्रतिफल मिलेको निष्कर्ष।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेश सरकारले आयोजना गरेको 2 दिने लगानी सम्मेलनबाट 1 खर्ब रुपियाँभन्दा धेरैको लगानी प्रतिबद्धता जुटेको छ। लगानी सम्मेलनमा कोशी सरकारले सोकेसिङ गरेका 71वटा परियोजनामध्ये 46वटामा सम्झौता नै भएको छ।
कोशी प्रदेश सरकारले आयोजना गरेको दुई दिने लगानी सम्मेलन सकिएको छ। 71वटा परियोजना सोकेसिङमा राखिएकोमा 46वटा परियोजनामा हस्ताक्षर भएको छ। सोकेसिङमा राखिएका परियोजना मध्ये 2/3 परियोजनामा सम्झौता भएका कारण लगानी सम्मेलन सफल भएको प्रदेश सरकारको दावी छ।
हाम्रो होस्टेमा नेपाल सरकारले हैँसे गरेको छ। अब हामी आज भएका 46वटा एमओको कार्यान्वयन भोलिबाट प्रारम्भ गर्ने गरी हामी काममा लाग्नुपर्नेछ। यसमा हाम्रो जुन जुन जिम्मेवारी जुन जुन क्षेत्रको छ, प्रदेश सभाको मान्यहरूको के छ, मन्त्रीज्यूहरूको के हुनेछ, राष्ट्र सेवक कर्मचारी साथीहरूको के हुनेछ, हाम्रा स्थानीय निजी क्षेत्रहरूको के हुनेछ, र यहाँ अहिले पनि हुनुहुन्छ कतिपय पालिकाहरूको प्रमुख उपप्रमुखहरू, अध्यक्ष उपाध्यक्षहरू, तपाईँहरूको हाम्रो के हुनेछ हामी सबैले महसुस गरेर हामी अगाडि बढ्यौँ भने सबै कुरा सम्भव छ।
लगानीकर्ताहरूले यातायात, सडक, बिजुली, पानी, ढल निकास, सञ्चार लगायतका पूर्वाधार विकासमा लगानी सरकारले गर्ने हो भने आफूहरू लगानी गर्न तत्पर रहेको बताएका छन्। लगानीकर्ताहरूले साना, ठुला र मझौला उद्योगहरूलाई एउटै डालोमा नराखी छुट्टा छुट्टै किसिमले हेर्नुपर्ने बताएका छन्।
पर्यटनलाई प्राथमिकता दिनु एकदमै राइट टाइम हो र दिँदै जानुपर्छ। अर्को चाहिँ के छ भने संसारभरि अहिले ग्रिन इकोनोमीको एकदमै धेरै कुरो आएको छ र टुरिज्म एउटा यस्तो सेक्टर हो जसले चाहिँ प्योरली ग्रिन इकोनोमीलाई चाहिँ प्रमोट गर्छ। हामी नेपालमा हेऱ्यौँ भने नियरली 90-95% अफ हाम्रो लोकेसन चाहिँ नेचर बेस्ड नै देखिन्छ।
उनीहरूले प्रशासनिक झन्झट कम गर्ने हो भने र एकै ढोकाबाट दर्ता लगायतका विभिन्न अनुमति लिनुपर्ने काम सहज गरिदिने हो भने आफूहरू लगानी गर्न तयार रहेको बताएका छन्।
सरकार परिवर्तनसँग यो लगानीको विषय जोडिनु हुन्न। जुन टेक्निकल विषयहरू छन्, प्राविधिक विषयहरू छन्, सरकार परिवर्तन भए पनि सरकारी निकाय त परिवर्तन हुँदैन। अब मैले यो अहिलेको मुख्यमन्त्रीज्यूको कार्यकालमा कुनै एउटा एमओयु गरेर नै एग्रिमेन्ट गरेर गएँ। उहाँ गए पछाडि मैले 3 महिना पछाडि आएर खोज्नु पऱ्यो भने त्यो फाइल न अफिसमा रेकर्ड हुन्छ, फेरि अर्को मान्छेलाई समाएर सुरुदेखि त्यो गरेर हिँड्नु पर्छ। यसले गर्दा हामीले कुन चाहिँ लगानीकर्ता यहाँ भित्र्याउन सक्छौँ र हामी यहीँ नागरिक यहीँ भर बोकेर हिँडेको त महिनौसम्म 5वटा मन्त्रालय डुलेर हिँड्नुपर्छ भने हामीलाई हप्ता 15 दिनभन्दा समय हुँदैन। हामी ठुलो जाँगर बोकेर आउँछौँ र हप्ता दिन 15 दिन यो मन्त्रालय र त्यो मन्त्रालयपछि गलेर फेरि फर्केर जाने हो।
लगानी सम्मेलनमा सम्भावनाका कुराहरू धेरै भए पनि के गर्ने र कसरी गर्ने र कसले गर्ने भन्ने विषयमा कुनै छलफल नै नभएको उनीहरूको गुनासो छ। सोकेसिङ गरिएका 71वटा परियोजनाको विषयमा पनि विस्तृत रूपमा छलफल नभएको भन्दै लगानीकर्ताहरूले लगानी सम्मेलनको सफलतामाथि नै प्रश्न उठाएका छन्।
यो कमिटमेन्टहरू जुन हामीले यहाँ देखा छ, जस्तो एफर्टहरू लगानीको बढोतरी गर्न लगाएको छ, त्यो हुन्छ भने हाम्रो पनि वाचा छ कि we are going to do it better.
प्रदेश सरकारले पहिलो पटक गरेको लगानी सम्मेलनले लगानीकर्ताहरूलाई उत्साह जगाए पनि आशातीत रूपमा लगानी सम्मेलन सफल नभएको लगानीकर्ताहरूको ठहर छ। यो लगानी सम्मेलनमा देखिएका कमी कमजोरी हटाएर सरकारले आगामी दिनमा सुधार गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
विभिन्न माग राखेर काठमाडौँमा आन्दोलनरत शिक्षकहरू 29 दिनपछि सरकारसँग 9 बुँदे सहमतिपछि विद्यालय फर्किएका छन्। यसबीचमा विद्यालय बन्द हुँदा विद्यालयको नतिजा प्रकाशन, भर्ना अभियान, पाठ्यपुस्तक वितरण र कक्षा सञ्चालन हुन सकेन। आजदेखि शिक्षकहरू विद्यालयको नियमित काममा फर्किएपछि विद्यालयमा गतिविधि सुरु भएको छ। कार्यथलोमा फर्किए पनि धेरैजसो शिक्षकहरू सरकारसँग भएका सहमतिबाट भने खुसी देखिएका छैनन्। विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले पठाएको स्थलगत रिपोर्ट हेरौँ।
रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा रहेको त्रिभुवन जनता माविमा पुग्दा यहाँ विद्यार्थी भर्नाको चहल पहल देखियो। केही विद्यार्थीहरू भर्ना हुन लाइनमा देखिए त केही विद्यार्थीहरू नयाँ किताब पाएर मक्ख देखिए। शिक्षकहरू पनि केही विद्यार्थी भर्ना गर्न उनीहरूको नाम लेख्न व्यस्त रहेका छन् भने केही शिक्षकहरू नयाँ किताब बाँड्न व्यस्त देखिन्छन्।
आज 19 गतेको दिनमा हामीले भर्ना अभियान चलाउँदाखेरि हामीलाई नै अलिअलि अप्ठ्यारो महसुस त भएको छ नै, तर पनि हामीले विद्यालयलाई पठन पाठन गर्नुपर्ने, 220 दिन विद्यालय खुल्नुपर्ने लगायत 192 दिन पठन पाठन गर्नुपर्ने कुरामा हामीले जाडो बिदा र गर्मी बिदाबाट मिलान गरेर त्यसलाई मेन्टेनेन्स गर्नेछौँ।
नयाँ किताब पाइयो, धेरै पछि स्कुल खुलेको छ, स्कुललाई देखियो अनि पढाइ पनि अब लगत्तै पढाइ होस् भन्ने हामीले कल्पना गरेका छौँ।
यति बेला म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 हटारी नेटामा रहेको युवा वर्षा जनता रविचित्र माध्यमिक विद्यालयमा छु। लामो समयपछि यो विद्यालय आजदेखि सञ्चालनमा आएको छ। यहाँ आज भर्ना अभियान, रिजल्ट प्रकाशन र पुस्तक वितरण कार्यक्रम सुरु भएका छन्।
हामी आन्दोलनको कारण पनि यति धेरै समयसम्म कुरेरै बस्यौँ। कति विद्यार्थीहरू त निजी विद्यालयमा पनि भर्ना हुनुभयो।
आन्दोलनले गर्दाखेरि भर्ना गर्न पाइएको थिएन, अनि त्यही भएर नानीलाई बाबुलाई भर्ना गर्नलाई।
लामो समय शिक्षक आन्दोलनका कारण बन्द भएका अर्घाखाँचीका 411वटा सामुदायिक विद्यालयमा आज शिक्षकहरू आफ्नो कर्मथलोमा फर्किसकेपछि सामुदायिक विद्यालयहरूमा अहिले अभिभावक र विद्यार्थीको चहल पहल बढेको छ।
29 दिनको सडक आन्दोलनलाई स्थगन गरेर असार 15 गतेसम्म ऐन ल्याउने प्रतिबद्धताका साथ सरकारसँग चाहिँ समझदारी गरेर हामी चाहिँ कर्मथलोमा फर्किसकेका छौँ।
सेड्युल अनुसारले आज हामीले रिजल्ट प्रकाशन गर्ने काम अनि विद्यार्थी भर्ना र अनि गएर पुस्तक वितरण गर्ने कार्य निरन्तर रूपमा चलिरहेको छ।
29 दिन पछाडि शिक्षा मन्त्रालयसँग शिक्षक महासङ्घले 9 बुँदे सहमति गरिसके पछाडि अहिले शिक्षक शिक्षिकाहरू आजदेखि विद्यालयमा फर्किसकेका छन्। तर पनि भएको 9 बुँदे सहमतिबाट उनीहरू सन्तुष्ट देखिँदैनन्।
अहिले उपलब्धिमूलक हामी भन्दैनौँ, किनभने नेपाल सरकार विगतका दिनहरूमा कतिपय निर्णयहरू गरे, कार्यान्वयन गरेन। नेपाल सरकारले कार्यान्वयन गरेपछि हाम्रो यो पूर्ण कार्यान्वयनको पाटो देखिसकेपछि यो आन्दोलनको हामी समीक्षा गर्नेछौँ।
बाँकी शिक्षा ऐन आएपछि नै हामी असार 15 गतेपछि नै कुरा गरौँला।
स्कुल चाहिँ नि खुला भएको छ, सबै शिक्षकहरूको उपस्थिति छ। विद्यार्थी भाइ बहिनीहरू आज शुक्रबार पनि भएको र सुरुको दिन भएको हुनाले थोर थोरै आए। हाम्रा विद्यालयको बसहरू पनि हामीले गाउँ गाउँमा पठायौँ।
शिक्षकहरू फर्किसकेपछि विद्यालयमा भर्ना अभियानको लागि गाउँ गाउँमा जाने अभियान चलेको छ र गाउँमा विद्यार्थी खोज्न गइरहँदा तर विद्यार्थीहरू पनि भेटिने हुन् कि नभेटिने हुन् भन्ने चिन्ता पनि शिक्षकहरूलाई परेको छ। किनभने वैशाखको 19 गते बितिसक्यो र यो बेलासम्म निजी विद्यालयहरू गाउँ गाउँमा जाने, तानसेनका बोर्डिङहरू गाउँमा आउने र यो क्षेत्रका बोर्डिङहरूले विद्यार्थी लैजाने क्रम सुरु भएको छ।
सहमति भइसकेपछि म विद्यालयमा फर्किएको छु। अहिले विद्यालयमा भर्ना अभियान सञ्चालन भइरहेको छ र विद्यार्थीहरूलाई भर्ना अभियानमा आउनका लागि आग्रह गरिएको छ।
विगतका वर्षहरूमा पनि विद्यार्थीलाई हामीले बिदामा बोलाएर पढाएका थियौँ भने अहिलेको समयको जुन क्षति छ यसलाई पनि हामीले बिदामा परिपूर्ति गर्छौँ।
राज्यले यसलाई विशेष चासो दियोस्, राष्ट्रिय व्यवस्थापन गरोस् र सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरूको गुणस्तर वृद्धि हुने कार्यक्रमहरू ल्याओस् भन्ने हाम्रो चाहना थियो।
पाल्पाका 428वटा सामुदायिक विद्यालयको अवस्था उस्तै हो। कतिपय गाउँपालिकाका विद्यालय र विद्यालय व्यवस्थापन समिति अभिभावकहरूले दबाब दिए पनि सोही अनुसार पढाइ हुन भने सकेन।
अनुत्पादक र उमेर पुगेका रुख काटेर वनमा नयाँ बिरुवा हुर्काउने चक्रबारे समुदाय र सरकारवालालाई बुझाउन नसक्दा संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापनबारे भ्रम सिर्जना भइरहेकोमा सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। पाका, धुत्रा र मक्किएका रुख यत्तिकै रहन दिँदा वनको अवस्था सुधार नहुने कुरामा विज्ञहरूबीच बहस चलिरहँदा लुम्बिनी प्रदेशका वन मन्त्री नेतृत्वको टोलीले कार्यक्रम लागू भएका वन क्षेत्रको अवलोकन गर्नुभएको छ।
लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारको नेतृत्वमा विज्ञ विशेषज्ञ सहितका सरोकारवालाले लुम्बिनी प्रदेशका तराईका 6 जिल्लामा 3 दिनसम्म संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापनबारे अनुगमन गरेका छन्। अनुगमनपछि संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापनबाट राम्रो प्रतिफल मिलिरहेको देखेका टोलीका नेतृत्वकर्ता प्रदेशका वनमन्त्री कलवार यसबारे उपभोक्ता र सरोकारवालालाई बुझाएर लाग्नुपर्ने बताउनुहुन्छ।
बर्दियामा जाँदाखेरि जहाँ त्यहाँ महिलाहरू जुन समुदायका महिलाहरू चाहिँ काम गरेका मैले देखेँ, मलाई अति राम्रो लाग्यो। र त्यो काम गर्दाखेरि उनीहरू कटान छपान र त्यो वनको समुदायभित्रको वनको जुन उनीहरू तारबार पनि गरे, चट्टा लगाए र बिक्री गरेर विकास पनि गरे, आफ्नो विकास भयो, देशको पनि विकास भयो।
संवर्द्धन प्रणाली लागू हुँदा वनको हैसियतमा सुधार, वन पैदावार बढ्ने र उत्पादन बढेसँगै रोजगारीका अवसर हुने दाबी गरिएको छ। काठ दाउरा उत्पादनले उपभोक्ताको आवश्यकता परिपूर्ति हुने, वन समूहको आम्दानी बढ्ने र प्रदेश सरकारको पनि राजस्व सङ्कलन बढाउन सहयोग पुग्छ। वनलाई संवर्द्धन प्रणाली मार्फत व्यवस्थापन गर्न सकियो भने 3-4 वर्षभित्रै वर्षेनी 3 करोड क्युबिक काठ उत्पादन गरेर प्रदेश सरकारले वर्षमा 2 अर्ब राजस्व र वन समूहले 6 अर्ब रुपैयाँको काठ दाउरा पाउने विज्ञ बताउँछन्।
यो कार्यक्रम मार्फत वनको हैसियतमा सुधार आउँछ भने वन पैदावार पनि उत्पादन बढ्छ र वन पैदावारको उत्पादन बढ्यो भनेपछि त्यो उत्पादन गर्ने क्रममा रोजगारी सिर्जना हुने हुन्छ अनि वन पैदावार बिक्री वितरण गरेर त्यसबाट आम्दानी समूहलाई आम्दानी हुने भयो।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पर्साको सुवर्णपुरमा सञ्चालित मध्य प्रदेशकै पहिलो सुनाखरी मध्यवर्ती होमस्टेले आन्तरिक पर्यटन प्रवर्धनमा उल्लेखनीय भूमिका निर्वाह गरेको छ। पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा सञ्चालित सुनाखरी मध्यवर्ती होमस्टेले त्यहाँका 15 घरधुरीलाई प्रत्यक्ष रोजगारीसँग त जोडेको छ नै सुवर्णपुरलाई होमस्टे गाउँको रूपमा चिनाउन सफल भएको छ।
पर्सा जिल्लाको ठोरी गाउँपालिका वडा नम्बर 5 सुवर्णपुर पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्दछ। निकुञ्ज अवलोकन गर्न आउने आन्तरिक तथा बाह्य पाहुनाका लागि खाना र बासको व्यवस्थापन गर्न यहाँ सुनाखरी मध्यवर्ती होमस्टेको नाममा 15वटा होमस्टे सञ्चालनमा छन्, जसको व्यवस्थापन सुनाखरी मध्यवर्ती होमस्टे गाउँ समितिले गर्छ।
पानी किन चाहियो र? किन?
69 सालदेखि नै तपाईँको यहाँको उपभोक्ता समिति छ एउटा, उहाँको अध्यक्ष भीमबहादुर पाखरिनज्यूले उहाँको पहलमा अब यो जीवजन्तु जनावरलाई भगाएर होइन, लखेटेर होइन, मारेर होइन, यसलाई देखाएर दुई पैसा आर्जन गर्नुपर्छ। अब होमस्टेको सञ्चालनमा जोड गर्नुपर्छ, होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने उहाँले जुन भ्यू लिएर।
हेटौँडामा सुरु भएको महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक मकवानपुरलाई हराउँदै चितवनले जितको सुरुवात गरेको छ। हेटौँडा 6 गौरीटार रङ्गशालामा भएको खेलमा दुवै टिमले बराबरी गरेपछि खेलको निर्णय ट्राइब्रेकरबाट गरिएको थियो। ट्राइब्रेकरमा चितवनले 1 गोलको अग्रता लिँदै जित हासिल गरेको हो। चितवनले 5 गोल गर्दा मकवानपुरले 4 गोलमा चित्त बुझाउनु परेको छ। खेलमा 8 टिम सहभागी थिए। विजयी प्रथम टिमले 5 र दोस्रो हुने टिमले 3 लाख हात पार्नेछ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।